यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन मात्रै गराउनु हो कि अथवा अरू पनि म्यान्डेट थियो यसलाई?
यसको त निर्वाचन मात्रै कहाँ हो र, त्यत्रो ठुलो अब आन्दोलन एउटा उत्कृष्ट।
अहिले सरकार त त्यही निर्वाचन बाहेक त अरू होइन जस्तो गरी ऊ पन्छिन खोजे जस्तो देखिन्छ त फेरि।
हजुर, त्यही हुनाले हिजोकै लयमा यो सत्ता गइसकेको चाहिँ अब एकदमै होइन कुनै अधिकारै नभए जस्तो अब प्रधानमन्त्री गृहमन्त्रीको अब कार्यशैली हेर्दाखेरि अब कतिपय कामहरू त अब दूरगामी असर पुग्ने राम्रो कामहरू पनि केही भएका छन्, भइराखेका छ। जस्तै अब टियुको चाहिँ त्रिभुवन युनिभर्सिटीको कुलपति अब प्रधानमन्त्री हुन नहुने भन्ने कुरा एउटा बहस अगाडि बढेको छ होइन। यस्तै अब अरू कुराहरू पनि छन्। अब यस्ता महत्त्वपूर्ण कुराहरू जुन भइरहेछ त्यो पनि सकारात्मकै कुरा हो होइन। तर पनि अब त्यत्रो ठुलो विध्वंस भयो, सारा भयो, एउटा परिवर्तन भयो, पुरानो सत्ताहरूले अब भागाभाग गर्नु पर्यो, टोपल भयो, सकियो अब होइन। त्यस्तो अवस्थाबाट बनेको यो सत्ता अब म्यान्डेट त एउटा बृहत थियो नि, म्यान्डेट गरेको भए, इच्छा शक्ति भइदिएको भए, सकेको भए होइन उहाँहरूले अब अलिकति यसमा
त्यो के कुराले चाहिँ रोक्यो होला जस्तो लाग्छ तपाईँलाई? किन चाहिँ जस्तो यो सरकार किन रोकिरहेछ अहिले?
अब पहिला कुरा त कमिटमेन्टका कुराहरू, पोलिटिकल कमिटमेन्ट, सिन्सियरिटीका कुराहरू पनि छन्।